सेयर मार्केट सुरु गर्ने, तर कहाँबाट सुरु गर्ने, कति पैसा ल्याएर लगानी गर्ने, लस भयो भने के गर्ने त, अनि कस्तो कम्पनीहरू किन्ने त? सो आजको यो भिडियोमा तपाईँले सिक्नुहुनेछ कि beginners guide, complete beginners guide, जसमा चाहिँ तपाईँले यदि स्टक मार्केटको बारेमा थाहा नै छैन भने पनि कसरी सुरु गर्ने, कसरी इन्भेस्टिङ गर्ने भनेर आज तपाईँले यो भिडियोमा सिक्नुहुनेछ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, यदि वर्किङ प्रोफेसनल हुनुहुन्छ, यदि फ्रिलान्सर हुनुहुन्छ भने नि तपाईँलाई चाहिँ यो भिडियोले एकदमै हेल्प गर्नेछ। सो हामी सुरु गरौँ, why trade in NEPSE? नेप्सेमा किन ट्रेडिङ गर्ने त? इन्भेस्टिङ अफ टप कम्पनीज है। यदि कुनै पनि एक्जिस्टिङ बिजनेसहरू छ, जस्तो कि banking, hydro power, finance, micro finance होइन, तपाईँलाई पनि त्यो बिजनेस यदि मनपर्छ अथवा बिजनेसमा लगानी गरेर कुनै पनि कम्पनीले नाफा दिन्छ भने त्यो नाफामा भागीदार हुनुको लागि, त्यो नाफामा चाहिँ आफूले पनि सेयर लिनुको लागि चाहिँ हामीले लगानी गर्नुपर्छ। सो लगानी गर्नुको लागि ट्रेडिङ नै हो अलमोस्ट चाहिँ। हामीले यसलाई कसरी बुझ्नुपर्छ भने यदि कसैले 2020मा स्टक किनेको थियो, अहिले 2025मा बेच्छ भने त्यो पनि एक किसिमको ट्रेड नै हो। होल्डिङ पिरियड चाहिँ 5 वर्षको रह्यो होला, तर यसलाई चाहिँ हामीले ट्रेडिङ नै भनिन्छ। सो हामीले अलिकति लामो समयसम्मको लागि होल्ड गर्छौँ स्टक भने त्यसलाई हामीले इन्भेस्टिङ भनेर बुझ्न सकिन्छ। So investing of top companies। अब यसमा वान वे मार्केट छ होइन। हाम्रो चाहिँ नेप्से चाहिँ कस्तो हो भने वान वे मार्केट भनेको के भने बढ्यो भने मात्रै कमाउन सकियो। यदि मार्केट घटिरहेको छ भने चाहिँ हामीले कमाउन सक्ने चान्सेस चाहिँ हुँदैन, जस्ट मार्केट बढेको छ भने मात्रै कमाउन सक्ने चान्सेस हुन्छ। र अनि त्यसपछि गएर T+2 settlement, share किनिसकेपछि 2 दिन लाग्छ तपाईँलाई, यदि चाहिँ तपाईँले सेयर किन्नुभयो भने बेच्नुको लागि र बेच्नु भएको छ भने पैसा रिसिभ गर्नुको लागि। सो त्यसलाई चाहिँ हामी T+2 settlement भन्छौँ, एज अफ 2025को चाहिँ डाटा अनुसार। Share market helps you build wealth है। सेयर मार्केटमा चाहिँ लगानी गरेर हामीले वेल्थ बिल्ड गर्न सकिन्छ, जसमा चाहिँ यहाँनिर छ how do you make money, तपाईँ कसरी पैसा कमाउनुहुन्छ त स्टक मार्केटमा आएर है। स्टक मार्केटमा पैसा कमाउनुको लागि यहाँनिर दुईवटा अप्सन छ। एउटा चाहिँ प्राइस इन्क्रिज भयो भने त्यसमा पनि प्रोफिट हुन्छ। जस्तो यसलाई चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने यदि तपाईँले 300 रुपियाँमा कुनै सेयर किन्नुभयो, 300 रुपियाँमा किनेको सेयर चाहिँ बढ्यो, बढेर चाहिँ तपाईँको 400 रुपियाँ पुग्यो भने तपाईँ त्यसमा चाहिँ 100 रुपियाँ तपाईँको प्रोफिट भयो। प्राइस इन्क्रिज हुँदा प्रोफिट हुन्छ। र अनि त्यसपछि गएर यदि कुनै कम्पनी तपाईँले किन्नुभयो कम्पनी र कम्पनीले बोनस सेयर अथवा क्यास डिभिडेन्ड दियो भने त्यहाँबाट पनि हामीले इन्कम लिन सकिन्छ, जसलाई चाहिँ हामी डिभिडेन्ड भनिन्छ। मेनली चाहिँ दुईटा तरिका छ कम्पनीबाट फाइदा लिनुको लागि सेयर मार्केटमा लगानी गरेर। त्यो भनेको एउटा प्राइस इन्क्रिज, अनि त्यसपछि गएर कम्पनीले दिने डिभिडेन्ड्स। र अनि तपाईँहरूले के पनि बुझ्नुपर्छ भने स्टक मार्केट भनेको क्विक रिच हुने ठाउँ होइन होइन। यो ठाउँमा आएर चाहिँ तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, अलिकति प्यासेन्स लाग्छ, टाइम लाग्छ। यसलाई चाहिँ ग्याम्बलिङको रूपमा नलिनु होला। What you need to start, तपाईँले सुरु गर्न के आवश्यक छ? अब ट्रेडिङ त सुरु गर्ने भनियो, सुरु गर्नको लागि चाहिँ हामीले चाहिँ मेन भनेको एकाउन्ट्स हुन्छ, जसमा चाहिँ डिम्याट एकाउन्ट भनिन्छ। तपाईँले पैसा राख्नुको लागि जब ब्याङ्क एकाउन्ट खोल्नुहुन्छ, हाम्रो यसमा के हुन्छ भने सेयर हुन्छ होइन। सेयर भइसकेपछि सेयरलाई पनि त स्टोर गरेर होल्ड गर्नको लागि एउटा एकाउन्ट हुन्छ, जसलाई चाहिँ हामी डिम्याट एकाउन्ट भनेर बुझ्छौँ। त्यसै गरी अर्को छ broker account, TMS, trade management system होइन, जसमा चाहिँ हामीले चाहिँ सेकेन्डरी मार्केट पनि भनेर बुझिन्छ, जसमा चाहिँ हामीले बाई सेलको लागि चाहिँ ब्रोकरबाट युजर नेम पासवर्ड चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसलाई युज गरेर हामी सेयरहरू बाई सेल गर्छौँ। मेरो सेयर भनेको चाहिँ तपाईँको चाहिँ सेयर किनिसकेपछि अथवा सेयर बेचिसकेपछि ट्रान्ज्याक्सन चाहिँ कम्प्लिट गर्नको लागि डब्लुएसिसी क्यालकुलेसन गरेर अनि त्यसपछि गर्नुपर्ने हुन्छ। त्यो ट्रान्ज्याक्सन गर्नुको लागि मेरो सेयरहरू युज हुन्छ। सो यो डिम्याट एकाउन्ट, ब्रोकर एकाउन्ट र मेरो सेयर एकाउन्ट चाहिँ हामीले चाहिँ अनलाइन नै ओपन गर्न सकिन्छ। सो यो चाहिँ एकचोटि रिसर्च गर्नु होला। यदि तपाईँलाई चाहिँ कुन ब्रोकर राम्रो छ भनेर चाहिँ रिसर्च नै चाहिन्छ भने कमेन्ट गर्नु होला, म त्यसको बारेमा कम्प्लिट भिडियो पनि बनाइदिन्छु है त। Where to open accounts, broker र demat setup, bank account, demat मेरो सेयर ब्याङ्कमा अनि ब्रोकरमा ट्रेडिङ एकाउन्ट है, टिएमएस खोल्ने। जस्तो कि यो सबै एकाउन्ट चाहिँ तपाईँहरूलाई चाहिन्छ, किनभने ब्याङ्क एकाउन्ट किन आवश्यक छ भने यदि कुनै कम्पनीले डिभिडेन्ड दियो भने तपाईँको एकाउन्टमा चाहिँ क्यास क्रेडिट हुनु पर्यो होइन। सो त्यो हिसाबले चाहियो। यदि डिम्याट एकाउन्ट भनेको चाहिँ तपाईँको कम्पनीले बोनस सेयर दियो भने डिम्याटमा चाहिँ क्रेडिट हुन्छ, त्यही भएर चाहिँ त्यो मेरो सेयरबाट हेर्न मिल्छ। सो यो सबै एकाउन्ट चाहिँ तपाईँले चाहिँ जरुरी नै हुन्छ, त्यही भएर यसको स्क्रिनसट गरेर राख्नु होला। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। यति एकाउन्ट नभइकन चाहिँ हामीले मार्केटमा चाहिँ सेयर किनबेच गर्न सकिँदैन। यदि तपाईँसँग अलरेडी ब्याङ्क एकाउन्ट छ भने है, यदि तपाईँसँग अलरेडी ब्याङ्क एकाउन्ट छ भने डिम्याट, मेरो सेयर अनि त्यसपछि गएर ब्रोकर, यो टिएमएस एकाउन्ट चाहिँ तपाईँले ब्रोकरसँग कन्ट्याक्ट गरेर पनि खोल्न सक्नुहुन्छ। सो त्यसै गरी छ how much money to start, कति पैसाले सुरु गर्ने त? स्टक मार्केटमा त सुरु गर्नुको लागि एकदम बिगिनर्सको लागि मोस्ट अफ the question भनेको कति पैसाले सुरु गर्ने हो। तर कसैले पनि अहिलेसम्म मैले चाहिँ भिडियो एनालाइसिस गर्दाखेरि हेर्दाखेरि कसैले पनि फिक्स यति भनेको म देख्दिनँ। तर मैले चाहिँ मेरो आफ्नो एक्सपिरियन्स र धेरै स्टुडेन्टहरूको फिडब्याकले हेर्दाखेरि सुरुमा स्टार्ट स्मल है, सुरुमा चाहिँ स्टार्ट स्मल लर्न बिग। पढ्नको लागि चाहिँ तपाईँले धेरै चाहिँ नि सिक्नुको लागि चाहिँ फोकस गर्नु पर्यो सुरुमा है। 5,000देखि 20,000 भनेको तपाईहरुको लागि इनफ हुन्छ। यति कुरा चाहिँ बुझ्नु होला। तर इन्भेस्टिङ गर्नुको लागि तपाईले चाहिँ बेसिक कुराहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस चाहिँ अलिकति जानेको हुनुपर्छ। टेक्निकल एनालाइसिस भनेको हामी प्राइसको मोमेन्ट मात्रै हेर्छौँ भने फन्डामेन्टल एनालाइसिस भनेको कुनै पनि कम्पनीको वित्तीय अवस्था अथवा चाहिँ फाइनेन्सियल सिचुएसन कस्तो छ, कम्पनी कुन सेक्टरबाट बिलोङ गर्छ हैन, त्यो कुराहरूलाई हामीले एनालाइसिस गरिन्छ। पहिला स्किल बनाउने अनि प्रोफिट इम्प्रुभ अटोमेटिकल्ली भन्नुको अर्थ के त भन्दाखेरि यदि तपाईसँग ज्ञान छ, सिप छ भने तपाईले चाहिँ प्रोफिट चाहिँ अटोमेटिकल्ली बनाउन सक्नुहुन्छ। Which stock to choose, कुन स्टक छनौट गर्ने त? यहाँ चाहिँ तपाईको लागि भनेर मैले स्टक चाहिँ कुन कुन सेक्टरबाट लिन सकिन्छ भनेर छुट्याएको छु। ब्याङ्किङ, हाइड्रो पावर, टेलिकम र इन्सुरेन्स। अब टेलिकम भनेर त्यस्तो सेक्टर त छैन, अदर्समा छ एनटिसी हैन। के भयो त भन्दाखेरि एउटा मेजोरिटी भनेको ब्याङ्किङ भनिसकेपछि तपाईँको यसमा micro finance, finance, commercial bank, development bank यिनीहरू चाहिँ ब्याङ्किङभित्र आयो। अनि त्यसपछि गएर हाइड्रो पावर छ, त्यसपछि गएर टेलिकम छ, त्यसपछि गएर इन्सुरेन्स छ। यो मेजर चाहिँ हाम्रो नेप्सेमा लिस्टेड कम्पनीहरू भनेको यही चारवटा सेक्टरबाट चाहिँ बिलोङ गरिरहेको हुन्छ। इन्भेस्टिङ कम्पनीहरू पनि छ, अदर्स पनि छ, त्यसलाई पनि इन्क्लुड गर्ने हो भने चाहिँ यो चारवटा चाहिँ सेक्टरमा फिट हुँदैन। सो त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले अदर्समा पनि राखेको छौँ है त। जस्तो कि हाथवे भयो, होटेलहरू भयो, सो यिनीहरू होटेल एन्ड टुरिज्मको भयो। सो यो पनि नेप्सेमा चाहिँ लिस्टेड छ। लगानी गर्नुको लागि चाहिँ कसैले भनेको भरमा, हल्लाको भरमा चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट नगर्नु होला। यदि नेप्सेको बारेमा तपाईँ अब बिगिनर्स, अहिले यति बेलाको समय भनेको त मार्केट घटिरहेको बेला छ। सो यति बेला चाहिँ तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ this is the best time। यो भनेको चाहिँ डिपमा बाई गर्ने बेला हो। तर मोस्ट अफ the time मार्केटमा के हुन्छ भने जब मार्केट घट्ने बेला हुन्छ त्यति बेला चाहिँ मार्केटमा चाहिँ म्याक्सिमम हल्ला आएर चाहिँ सबैजना फसिरहेको हुन्छ कि टपमा। त्यसरी चाहिँ सब अरूले सबैजना स्टकमा लगानी गर्न आइरहेको बेलामा चाहिँ आफू चाहिँ पछाडि हट्न जान्नुपर्छ। यो चाहिँ एक रियल एक्सपिरियन्स हो। यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने अबको 2-3 वर्षमा यो कुरा तपाईँले अवश्य नै अनुभव गरि नै हाल्नुहुन्छ। सो त्यसै गरी म्यानेज your risk, जोखिम व्यवस्थापन गर्नुहोस्। जस्तो कि स्टप लस पनि तपाईँले लगाउनै पर्ने हुन्छ, किनभने स्टप लस लगाएन भने हाम्रो क्यापिटल लस भइ नै राख्छ कि। जस्तो कि तपाईँले कुनै सेयर 300 रुपियाँमा किन्नुभयो भने 290 आउँदा त म बेचेर निस्किन्छु भन्ने प्लान चाहिँ गर्नुपर्छ। Don't invest all in one stock भन्नुको अर्थ के भने सबै पैसा, ल सपोज टु बी तपाईँले 20,000, 5 to 20,000 लिएर आउनुभयो, 20,000 रुपियाँ एउटै स्टकमा लगानी गर्ने होइन कि, त्यसलाई चाहिँ बरु डिभाइड गरेर दुईटा तिनवटा स्टकमा चाहिँ लगानी गर्न सक्नुपर्छ। Follow trend not emotion। यो भन्नुको अर्थ के भने यदि नेप्सेको चाहिँ प्राइस घटिरहेको छ भने मलाई बढ्छ जस्तो लागेर मैले किनेको, बढ्छ जस्तो लाग्यो अब म किन्छु, यस्तो कुराहरू चाहिँ तपाईँको चाहिँ इमोसनले ड्राइभ गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ ट्रेन्डलाई अथवा एनालाइसिसलाई फलो गर्न चाहिँ तपाईँले कोसिस गर्नुपर्छ। लस रोक्न सके प्रोफिट आफै आउँछ। यदि तपाईँले 20,000 ल्याउनु भयो, 20,000लाई चाहिँ तपाईँले 19,000 मात्रै बनाएर राख्न सक्नुभयो भने नि तपाईँको लागि भनेको त्यो बेस्ट हो कि। तपाईँले सिस्टम बनाएर सिस्टम फलो गर्नुभयो, यो लसलाई चाहिँ रोक्न थाल्छौँ, तब चाहिँ के हुन्छ त भने प्रोफिट आफै आउन थाल्छ कि। सो यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ डेली ट्रेडिङ ह्याबिट चाहिँ डेभलप गर्नु जरुरी हुन्छ। तपाईँहरूले डेली बेसिसमा चाहिँ मर्निङ उठेर चाहिँ ब्रस गर्नुहुन्छ होइन, आफ्नो लाइफ स्टाइल चलिरहेको हुन्छ, तर त्यसमा पनि तपाईँले 5 मिनट मात्रै निकालेर है, डेली मिनिमम 5 मिनट निकालेर तपाईँले चाहिँ चार्ट चेक गर्नु पर्यो। जस्तो कि अब नेप्सेको चार्ट ओपन गर्ने, आज प्राइसले के मुभमेन्ट गर्यो, अनि त्यसपछि गएर न्युज कस्तो भइरहेको छ, भल्युम भन्नुको अर्थ टर्नओभर कति अर्बको चाहिँ कारोबार भइरहेको छ। अहिले रिसेन्टली लास्ट हेर्ने हो भने 2-3 अर्बको एभरेज भल्युम कारोबार भइरहेको छ। यो भनेको के त भन्दाखेरि मार्केटमा एकदम लो भल्युम आइरहेको छ। सो यस्तो कुराहरूलाई तपाईँले चाहिँ डेली बेसिसमा हेर्न थाल्नुभयो भने ट्रस्ट मी, तपाईँले चाहिँ एक महिनामा नै आफूले आफूलाई धेरै इम्प्रुभ भएको चाहिँ पाउनुहुनेछ। Consistent discipline equal to long term success भन्नुको अर्थ डेली बेसिसमा यदि कुनै पनि ठाउँमा चाहिँ तपाईँले चाहिँ आएर एउटा कामलाई बारम्बार गर्नुहुन्छ भने त्यहाँ चाहिँ सक्सेस हुने चान्सेस धेरै हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ लर्न विथ सपोर्ट, तपाईँले एक्लै सिक्ने कोसिस गर्नुभयो भने के हुन्छ भने कतिपय कुराहरू चाहिँ सिक्नको लागि 1 वर्ष 2 वर्ष लाग्छ। तर यदि कुनै ट्रेडर छ अथवा कुनै एउटा एजुकेटर छ, स्टक मार्केट एजुकेटर, उसले चाहिँ तपाईँले चाहिँ एक्ज्याक्ट प्लान सिकाउँछ। जस्तो कि 3 वर्षको रोड म्याप 1 वर्षमा उसले कम्प्लिट गराउँछ भने उनीहरूसँग अथवा कुनै पनि स्टक मार्केटको कोर्स लिएर तपाईँले म सिक्नुहोस् भन्छु कि एजुकेसनको लागि आफूले आफूलाई एजुकेट गर्नुको लागि स्टक मार्केटको फिल्डमा तपाईँले गरेको इन्भेस्टमेन्ट हो कि। राम्रोसँग चाहिँ कसले सिकाइरहेको छ, जो अलिकति मार्केटमा चाहिँ 4-5 वर्षदेखि छ, उसले चाहिँ राम्रोसँग सिकाउन सक्छ तपाईँलाई, यदि तपाईँ बिगिनर्स हुनुहुन्छ भने है। तपाईँहरूले चाहिँ मेन सिक्नुपर्ने कुरा भनेको राइट इन्ट्री, एक्जिट, अनि त्यसपछि गएर साइकोलोजी, सपोर्ट प्लस गाइडेन्सले नै सक्सेसको चाहिँ तपाईँलाई चाहिँ पाथ क्लियर बनाउँछ कि। त्यही भएर यो कुराहरूलाई इम्पोर्टेन्ट रूपमा हेर्नु होला। यहाँ हामीले देख्न सक्छौँ read chart and trade plan है त। यहाँ स्टप लस छ, यहाँ बाइङ जोन छ, यहाँ फर्स्ट टार्गेट, यहाँ सेकेन्ड टार्गेट। सो यसको हिसाबले चाहिँ तपाईँले चाहिँ ट्रेडमा चाहिँ हामीले चाहिँ अब ल 760, 780को रेन्जमा तपाईँले किन्नुभयो भने स्टप लस भनेको 720 हो है। 780मा किन्नुभयो भने 830 पुग्दा अथवा 870 पुग्दा बेच्नुपर्छ है। त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो भनेको एउटा ट्रेड प्लान हो। सो आफ्टर that के भयो त, हामीले चाहिँ यहाँनिर देख्न सक्छौँ कि प्राइस चाहिँ टार्गेट हिट गर्यो होइन। अब टार्गेट हिट गरिसकेपछि पनि के गर्ने, अब बेच्ने कि होल्ड गर्ने, त्यस्तो समस्याहरू आउँछ। त्यस्तो गर्नु हुँदैन कहिल्यै पनि। आफ्नो टार्गेट हिट भएपछि एटलिस्ट पनि 50% अथवा 70% सेल गरेर निस्किनु नै बेटर हुन्छ, किनभने मार्केट बढ्छ, बढेपछि घट्छ कि। तपाईँले यहाँ देख्नुभयो नि, मार्केट यहाँ तलबाट बढेर यो जोनसम्म त आएको थियो नि त। अब यो जोनमा आएपछि त एक लेभल त घट्यो। अथवा यसरी हेर्न सक्नुहुन्छ भने तपाईँ बिगिनर्स भन्दा चाहिँ एउटा इन्टरमिडिएट लेभलमा चाहिँ हुनुहुन्छ। यदि बिगिनर्स हुनुहुन्छ भने डराउनु पर्दैन, यो सिम्पल छ, एकदमै इजी छ। तपाईँलाई चाहिँ एउटा गाइडेन्सको जरुरत छ। सो यदि तपाईँले यो चार्ट रिड गर्न आउँछ भने त यदि इजी भयो नि त। लर्न विथ सपोर्ट भनेर चाहिँ मैले पहिल्यैबाट चाहिँ तपाईँलाई भनिरहेको छु, किनकि यसले तपाईँको टाइम बचाउनेवाला छ कि। जुन कुरा 5 वर्ष लगाएर तपाईँले सिक्नुहुन्छ त्यो भनेको 1 वर्ष 2 वर्षमा चाहिँ तपाईँले चाहिँ आफूले मेहनत गर्नुहुन्छ भने पर्फेक्ट हुन सक्ने चान्सेस हुन्छ कि। सो यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हाम्रो चाहिँ तपाईँले चाहिँ लर्निङ ग्रुप जोइन गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामी चाहिँ जति ट्रेड प्लानहरू छ, जति सिस्टम छ, जति स्ट्राटेजी छ, त्यो सबै कुराहरूलाई चाहिँ जोडेर हामीले चाहिँ सिकाउँछौँ। जसमा चाहिँ स्टक मार्केटमा बिगिनर्स लेभलदेखि लिएर क्यान्डल स्टिक हेर्नेदेखि लिएर चार्ट प्याटर्नहरू हेर्नेदेखि लिएर स्मार्ट मनी कन्सेप्टसम्म हामी सिकाउँछौँ। यो लर्निङ ग्रुपमा म तपाईँलाई चाहिँ पर्सनली नै गाइड गर्ने हो। तपाईँले चाहिँ मलाई डाइरेक्ट म्यासेज गरेर आफ्नो होमवर्कहरू पठाएर चाहिँ डाइरेक्ट चेक गर्न सक्नुहुन्छ, रिभ्यू चाहिँ पाउन सक्नुहुन्छ है। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यो दिएको वाट्सएप नम्बरमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्लासको लागि अथवा लर्निङ ग्रुपको लागि भनेर। सो यो चाहिँ हाम्रो स्टक मार्केट नेपाल ट्रेडिङ अनि इन्भेस्टिङको बिगिनर्स टु प्रो सिरिजको चाहिँ फर्स्ट भिडियो हो। तपाईँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब अगाडि आउने दिनहरूमा हामी कम्प्लिट टेक्निकल अनि त्यसपछि गएर फन्डामेन्टल एनालाइसिसहरू सिक्नेछौँ, जसमा चाहिँ हामीले चाहिँ टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट चाहिँ स्मार्ट मनी कन्सेप्ट एनालाइसिस सिक्नेछौँ अनि स्मार्ट मनी कन्सेप्ट पछि फन्डामेन्टल एनालाइसिस सिक्नेछौँ। टेक्निकल एनालाइसिस अनुसार प्राइस एक्सनको चाहिँ हामीले अलरेडी चाहिँ कोर्स बनाइसकेको छौँ, त्यसलाई चाहिँ तपाईँले यो आई बटनमा क्लिक गरेर एक्सेस गर्न सक्नुहुनेछ। र अनि तपाईँले यदि यो भिडियो हेर्दै गर्दाखेरि कति क्वेसन्सहरू छ मनमा, त्यो सबै क्वेसन्सहरू पनि तपाईँले कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला। यदि कुनै टपिकमा मैले भिडियो बनाउनु पर्ने छ भने पनि सजेस्ट गरिदिनु होला। आजको भिडियोमा यति नै। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।